कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिना कस्तो रहेको छ त? वैशाख महिनाको भविष्यवाणी, वैशाख महिनाको राशिफल के कस्तो रहनेछ? विद्यार्थी भाइ बहिनीहरूका लागि वैशाख महिना कस्तो रहला? स्वास्थ्य अवस्था कस्तो रहला? प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहला? विदेश जान खोजेका जनहरूका लागि, विदेशको भूमिमा भएका जनहरूका लागि वैदेशिक क्षेत्र, वैदेशिक कारोबार, वैदेशिक व्यापार कस्तो रहला? त्यस्तै गरेर स्वदेशभित्र रहेका व्यक्तिहरू जसले लगानी गर्न खोज्नु भएको छ त्यस्ता व्यक्तिहरूका लागि कस्तो रहला? व्यापार व्यवसाय जागिरे जनहरूका लागि कस्तो रहला? परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन्, उहाँहरूका लागि कस्तो रहला? त्यस्तै गरेर अन्य जनहरूका लागि कस्तो रहला? ग्रहले के फल प्रदान गर्दैछ, ग्रह कहाँ बसेर के गर्दैछ, के गर्ने के नगर्ने, के गर्दा बेटर हुन्छ, सबै सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। वैशाख महिनामा हजुरहरूका लागि कति गते राम्रो, कति गते नराम्रो, शुभ अङ्क, शुभ रङ, शुभ दिशा सबै चर्चा हुनेछ। तपाईले राशिफल यो भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला, किनकि भिडियो स्किप गरियो, भिडियो आधा मात्र हेरियो भने कुरा बुझिँदैन। सबै कुरा बुझ्नको लागि हामीहरूले भिडियो पुरा हेर्नै पर्ने हुन्छ। भिडियो पुरा अवश्य नै हेर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, मसँग चिना टिपन कुण्डली हेराउन, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, कुनै पनि धार्मिक अनुष्ठानको लागि चाहिँ सम्पर्क गर्न खोज्नु भएको छ, पूजापाठ, ग्रह शान्ति, स्वस्ति शान्तिको लागि सम्पर्क गर्न खोज्नु भएको छ भने तपाईले मलाई भेट्न सक्ने जनले मलाई काठमाडौँमै भेटेरै तपाईहरूले लाभ लिन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर जिल्लाका व्यक्तिहरू अथवा विदेशमा भएका जनहरूले मलाई वाट्सएपमा, भाइबरमा अनि गएर चाहिँ फेसबुकमा जोडिएर पनि घरमै बसी बसी सबै किसिमका लाभहरू लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ भने फेसबुकमा एकलव्य आचार्य, इन्स्टाग्राममा पनि एकलव्य आचार्य, टिकटकमा पनि एकलव्य आचार्य मेरो आइडीहरू रहेका छन्। तपाईहरू फेसबुक, इन्स्टा जताततै जोडिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि मैले अगाडि एउटा कुण्डली प्रस्तुत गरेको छु। यो वैशाख महिनाको कुण्डली हो। एकचोटि यो कुण्डलीलाई हेरौँ, निहालौँ। कर्कट राशि लग्नमा चन्द्रमा र कर्कट राशिमा पहिलादेखि नै मंगल ग्रह रहेको कारणले चन्द्रमा र मंगलको युति रहनेछ कर्कट राशिका लागि लग्नमा। भने राशि लग्नबाट तेस्रो घरमा केतु रहेको छ। तृतीय भावमा रहेको केतुलाई पनि निकै राम्रो मान्छ। कर्कट राशिका लागि लग्नमा चन्द्रमा र मंगलले लक्ष्मी नारायण योग बनाएको छ भने शनि ग्रहको अढैया दशा सकिएर भाग्यस्थानमा शनि, राहु, बुध र शुक्र ग्रहको युति रहेको छ भने कर्म स्थानमा सूर्य ग्रह उच्च भएको छ र एकादश भावमा बृहस्पति ग्रह उच्च भएको छ। कर्कट राशिका लागि 2081 सालभर शनि ग्रहको अढैया दशाले जति पीडा दिए तापनि 2082 सालको वैशाख भने तपाईका लागि अत्यन्तै राम्रो। कर्कट राशिका लागि भन्यो भने वैशाख महिनाको सबभन्दा उत्कृष्ट शक्तिशाली राशिको रूपमा यहाँनिर कर्कट राशि रहने देखिएको छ। वाइ किन? किनकि लग्नमा चन्द्रमा र मंगल बस्यो, लक्ष्मी नारायण योग बन्यो। माता लक्ष्मी नारायणको विशेष आशीर्वाद र कृपा कर्कट राशिका व्यक्तिहरूका लागि यो महिनामा रहने देखियो। त्यस्तै गरी पराक्रम भागमा केतु, यसले चाहिँ जोस जागर पराक्रम तपाईको एकदम बढेर आउने, मेहनत गर्नुपर्छ भन्ने किसिमको भाव आउने, नयाँ नयाँ विचारहरू, नयाँ नयाँ जोसका साथ तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, केही कामहरू गर्न खोज्नु भएको छ भने पार्टनरसिपले पनि तपाईलाई निकै राम्रो हुने देखिएको छ। फेरि कर्म स्थानमा गएर सूर्य ग्रह उच्च छ। कर्म स्थानमा सूर्य ग्रह उच्च छ, त्यो पनि अत्यन्तै राम्रो मानिन्छ। सूर्य ग्रह उच्च हुनु आफैमा सबभन्दा राम्रो कुरा, त्यसमा पनि कर्म भनेको कार्य सिद्धि, कर्म सफलताको योग तपाईहरूका लागि वैशाख महिनामा बनेको छ। कर्कट राशिलाई यसभन्दा पहिला अढैया दशा लागेर कामहरू रोकिएका थिए, काम बनेका थिएनन्, काममा विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका थिए भने अब यो 2082 सालको वैशाख सुरुवाती सँगै काममा सफलता मिल्छ।
अधुरा नबनेका कामहरू तपाईका बन्छन्। जस्तै जागिरको खोजीमा भएका व्यक्तिहरूका लागि नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुन्छन्। तपाईहरूले जागिर खान सक्ने स्थिति तपाईहरूका लागि 2082 सालको वैशाख महिनामा रहन्छ। स्वयं पहिलादेखि नै जागिर गर्ने, चाहे त्यो निजी क्षेत्रमा होस्, चाहे त्यो सरकारी जागिर वा होस्, हैन, निजी सरकारी जे भए पनि त्यहाँनिर प्रमोसनको सरुवा बढुवाको योग तपाईका लागि बनेको छ। तपाईले आफ्नो काम कर्तव्यलाई चाहिँ अझै विस्तार गर्न सक्नुहुन्छ। एउटा सामान्य पसल, सानो पसल, सानो व्यवसाय, सानो कार्य हो भने त्यसलाई तपाईले विस्तृत रूपमा चाहिँ फैलाएर ठूलो कार्य बनाउन सक्नुहुनेछ। तपाईको चाहिँ यस कृति फैलिएर जानेछ। रोकिएका नबनेका कामहरू पनि बन्ने, पुराना कामहरूलाई अगाडि बढाउँदाखेरि सफलता मिल्ने खालको समय हो। नयाँ कामबाट पनि लाभ मिल्छ, पुरानाबाट पनि मिल्छ, सबैले चाहिँ साथ दिन्छन् भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। सूर्य ग्रह उच्च भए सँगसँगै यो 2082 सालको वैशाख महिनामा कर्कट राशिले नयाँ घर, जग्गा, जमिन, सवारी साधन, केही न केही बहुमूल्य चिज वस्तुहरू चाहिँ खरिद गर्न सक्नुहुनेछ। बहुमूल्य चिज वस्तुहरू चाहिँ घरमा राख्न सक्नुहुनेछ भन्ने खालको समय छ। जागिरे जनहरूका लागि आफूभन्दा अग्रज व्यक्तिहरूबाट चाहिँ तपाईँको चाहिँ प्रशंसा हुनेछ। अग्रज व्यक्तिहरूले तपाईँलाई मान सम्मान, अवार्ड, पुरस्कारहरू प्रदान गर्न सक्छन् भन्ने किसिमको योग बनाइराखेको छ। सूर्य ग्रह जब यसरी उच्च भएको छ त यसको चतुर्थ भावमा दृष्टि हुन्छ। यसले चाहिँ घर परिवारसँगको चाहिँ सम्बन्धमा पनि समधुरता ल्याउनेछ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूको अझै उनीहरूको चाहिँ यश कीर्ति वैशाख महिनामा फैलिएर जान्छ। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा भएका व्यक्तिहरूलाई अवसर प्राप्त हुन सक्छ। कुनै सामाजिक पद प्रतिष्ठाका क्षेत्रमा पनि तपाईहरू जोडिन सक्नुहुन्छ भन्ने योग बनिराखेको छ। फेरि अर्कोपट्टि तपाईको लागि के छ भन्दाखेरि विद्यास्थानको मालिक, ज्ञान बुद्धि भावको मालिक ग्रह मंगल लग्नमा आएको छ। अर्को कुरा बृहस्पति ग्रह एकादश भावमा बसेको छ। बृहस्पति ग्रह एकादश भावमा रहिरहनु भनेको आम्दानीका स्रोतहरू पनि बढ्नु हो। आय आम्दानीका स्रोतहरू कता न कता कता न कता तपाईँका चाहिँ बढ्न सक्ने देखिन्छ। ज्ञान बुद्धि विवेक बढ्नेछ। पठन पाठनमा आएका समस्याहरू चाहिँ तपाईँका चाहिँ समाप्त भएर पठन पाठनमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिक कार्यहरू सम्पन्न हुन्छ। बृहस्पतिको दृष्टि छ। सन्तानका लागि जे दोषहरू, जे समस्याहरू, जे खटपटहरू थिए सन्तानका विषयमा भएका त्यस्ता किसिमका खटपट समस्याहरू हटेर जानेछन्। सन्तानका कारणले पनि खुसी मिल्छ है भन्ने खालको समय हो। सन्तान प्लानिङका लागि पनि हजुरहरूका लागि यो समय राम्रो छ। सबै कुराबाट हरेक ग्रहको माध्यमबाट हेर्दाखेरि सबै तवरबाट राम्रो छ। भाग्यस्थानमा शनि, राहु, शुक्र, बुध चारवटा ग्रहको यो युति छ। चार चारवटा ग्रह भाग्यस्थानमा बस्नु भनेको चाहिँ भाग्य प्रबल हुनु हो। केही सामान्य दोषहरू जस्तै शनि राहु एकै ठाउँ हुँदाखेरि हुने दोषहरू, जस्तै अब भाग्यस्थानमा राहु शनि हुँदाखेरि त्यस्ता सामान्य दोषहरू त धेरै ग्रह राम्रो हुँदाखेरि त्यो अटोमेटिकली रूपमा त्यस्ता सामान्य दोषहरू शान्त हुन्छन्। अझ त्यसमाथि पनि तपाईँले एकचोटि मिल्यो भने केही भैरवको दर्शन गर्ने, भैरवको पूजा लगाउने जस्ता कामहरू गर्नुभयो भने त्यो सुनमा सुगन्ध हुन्छ। तपाईँको कार्यलाई अझ त्यसले चाहिँ बढुवा दिन्छ, राम्रो हुन्छ। त्यो तपाईँहरूले गर्न सक्नुहुनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले मन चङ्गा हुने, शरीर हल्का हुने खालको समय हो हैन। स्वास्थ्यमा एकदम सुधार हुने खालको समय हो। एउटा चाहिँ तपाईलाई रोगले सताइराखेको थियो भने एउटा उपचारको बाटोमा तपाईहरू चाहिँ लाग्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि यो बनिराखेको छ। अर्को कुरा अनि गएर दाजुभाइ दिदीबहिनीमा केही गर्न खोजेका व्यक्तिहरूका लागि अथवा दाजुभाइ दिदीबहिनीमा सम्बन्ध बिग्रिएको छ, पार्टनरमा सम्बन्ध बिग्रिएको छ भने, कुटुम्बमा सम्बन्ध बिग्रिएको छ भने वैशाखमा सम्बन्ध सुधार हुन्छ, कुटुम्ब वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। पार्टनरसिपमा केही तलमाथि गडबड भइराखेको थियो भने पार्टनरसिपलाई पनि अगाडि बढाउन सक्ने समय तपाईका लागि रहेको छ। त्यस्तै गरेर अब सन्तान वर्गबाट मैले अघि पनि भने सन्तान वर्गबाट खुसी मिल्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो छ। कुनै पनि किसिमका वैशाख महिनामा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता तपाईहरूले प्राप्त गर्न सक्ने महिना हो। पहिला पहिला इक्जामहरू दिइरहनु भएको छ भने यसमा शुभ समाचार आउने चान्सेस पनि तपाईका लागि बढी देखिएको छ। प्रेम सम्बन्धका दृष्टिकोणले हेर्दा प्रेमी सम्बन्धमा भएका समस्याहरू चाहिँ ती हटेर जानेछन्। प्रेम सम्बन्धमा मधुरता छाउने योग तपाईहरूका लागि बनेको छ। र यहाँनिर तपाईहरूका लागि एक किसिमले भन्ने हो भने विवाहको पनि योग बनिराखेको छ। विवाहको योग छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू जति पनि अडैया दशाले गर्दाखेरि दाम्पत्य सम्बन्धमा खटपट ल्याइराखेको थियो, केही समस्याहरू, उल्झनहरू, मनमा शङ्का उपशङ्काहरू दिइराखेको थियो भने अब त्यो अडैया दशाले दिएका ती शङ्का उपशङ्का सबै कुराहरू चाहिँ समाधान हुनेछ र वैशाख महिना तपाईँ एउटा नयाँ तरिकाबाट जिउनु हुनेछ, नयाँ तरिकामा तपाईँहरू चाहिँ लाग्नुहुनेछ भन्ने खालको समय वैशाख महिना तपाईँहरूका लागि देखिएको छ। व्यापारिक दृष्टिकोणले हेर्नु पर्दाखेरि व्यापारिक वर्गका लागि ठिकै ठिकै देखिन्छ। सबै कुरा राम्रो भएको हुँदा राम्रो हुन्छ, तर उत्कृष्टै भन्न मिल्दैन। अलिकति अब व्यापारको कारक गरेर शनि हो, भाग्यस्थानमा गएको छ, राहुसँग बसेको छ, थोरै थोरै डिस्टर्ब गर्न खोज्न सक्छ, तर पनि नराम्रो होइन, राम्रै छ। अलिकति चाहिँ भैरवको आराधना गरेर, देवीको आराधना गरेर अगाडि बढ्नुहोला। व्यापार व्यावसायिक वर्गलाई पनि राम्रो हुनेछ। लगानीका दृष्टिकोणले राम्रो छ, व्यापारका दृष्टिकोणले चाहिँ त्यो भने हो। अब यात्रा, यो यात्राको विषयमा यात्रा हुने चान्सेस पहिलाको भन्दा बढी बढेको छ। वैदेशिक यात्रामा आएका समस्याहरू तपाईँका समाधान हुने देखिन्छ, तर पनि कता न कता शनिले केही ढिला गराउन सक्ने भएको कारणले गर्दाखेरि अढैया दशा नभए पनि शनिले ढिला गराउन सक्ने तपाईँको योगहरू बनेको कारणले गर्दाखेरि त्यहाँनिर अलिकति देवीको आराधना गरेर अगाडि बढ्दाखेरि वैदेशिक यात्राहरूमा पनि तपाईँलाई राम्रो नै छ। विदेशमै रहेर लगानी गरेका व्यक्तिहरूका लागि, लगानी गर्न चाहेका व्यक्तिहरूका लागि, वैदेशिक व्यापारमा वैदेशिक यात्रामा लगानी गर्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्छन् भनेर देखिएको छ। वैदेशिक यात्रा भन्नुको मतलब मेन पावर कन्सल्टेन्सी जस्ता चिजहरू खोलेका व्यक्तिहरूका लागि विशेष लाभ हुन्छ भन्न खोजेको। यत्तिकै विदेश जाने मात्र व्यक्तिहरूका लागि भन्दा पनि उनीहरूका लागि चाहिँ बढी लाभदायी समय चाहिँ तपाईहरुका लागि वैशाख महिना साबित हुने कुराहरू मैले तपाईलाई बताइराखेको छु। समग्रमा हेर्दाखेरि एकदम राम्रो परिस्थिति चाहिँ तपाईका लागि वैशाख महिना सिर्जना भएको छ। अब सबै राम्रो हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेलाई हामीहरू सबै बताइराखेका हुन्छौँ, तर पनि कतिपयले भन्नुहुन्छ गुरु 25% मात्र मिल्यो, गुरु 25% पनि मिलेन, कसैले 75% मिल्यो भन्नुहुन्छ, कसैले 90% मिल्यो भन्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि राशिफल त सबै राम्रो छ, तर तपाईँ हाम्रो चिना कुण्डलीका दशाले के भनिराखेका छन् त वैशाख महिनामा, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले महत्त्वपूर्ण काम गर्दैछौँ। अब सामान्य जीवनका लागि सामान्य व्यक्तिहरूले त्यो हेराइरहन, हरेक महिनामा चिना कुण्डली हेराइरहन पर्दैन, तर एउटा विशेष अवस्थितिहरूमा हुनुहुन्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू छन् वैशाखमा, अथवा चाहिँ वैदेशिक यात्राका कुरा छन्, जागिरका कुरा छन्, सरुवा बढुवाका, त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ हेराएर महिनाको चाहिँ सुरुवाती अवस्थाहरूमा चिना हेराएर त्यसमा केही दोष छ भने दोषहरू कटाएर अगाडि बढ्नुभयो भने तब मात्र त्यसले राम्रो हुन्छ। त्यसैले राशिफल र त्यो कुरा उता ग्रह पनि राम्रा भइदियो भने यो सुनमा सुगन्ध हुन्छ, अझ राम्रो हुन्छ, हैन। र अरू कुरा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ग्रह दशा पनि राम्रो छन्, राशिफल पनि राम्रो भनिएको छ, तर हाम्रो व्यक्तिगत जीवनमा भने खालि उल्टो भइराखेको छ, नराम्रा घटना परिघटनाहरूले चाहिँ सताइराखेको छ, त्यस्ता स्थिति त्यस्ता परिस्थितिहरू पनि भइराखेका हुन्छन्। त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ हामीहरू बसेको वास्तुले पनि त्यसमा प्रभाव पार्ने गर्दछ। त्यसैले तपाईँ हामीहरूले बस्दाखेरि, हामीहरूले घर बनाउँदाखेरि अथवा अफिस व्यवसाय गर्दाखेरि पनि हामीहरू भाडामै, कोठा भाडामा बस्दा पनि, एउटा घर कसैको फ्ल्याट लिएर बस्दा पनि आफूले मिलाउन सक्ने सम्मका वास्तुसम्मत कुराहरूलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यो मिलाएर अगाडि बढ्नुपर्छ। त्यो मिलाएर अगाडि बढ्नुभयो भने तब मात्र सबै कुराको तालमेल मिल्यो भने तब मात्र हामी जीवनमा सफल हुन्छौँ। त्यो त्यसरी चाहिँ अगाडि बढ्नु होला। अढैया दशा सकियो अब भन्ने कुरा मात्र होइन, अन्य ग्रहहरू मान्छेको जीवनमा एकपछि एक किसिमका दशाहरू, एकपछि एक किसिमका ग्रहहरू चलिराखेका हुन्छन्, त्यसमा चाहिँ आत्तिनुपर्ने कुराहरू छैन, होइन। अब अढैया दशा सकिए पनि फेरि कर्कट राशिलाई जेठको 4 गतेबाट राहु अष्टममा आउँदैछ। अष्टमको राहुले तन्त्र मन्त्रका कुराहरूले अलिअलि सताउन सक्छ, तन्त्र मन्त्र लगाइरहन सक्छ भन्ने छ, त्यस्ता कुराहरू भइरहन्छन्। त्यसको लागि त समस्या जहाँ छ त्यहाँ समाधानका बाटा पक्कै हुन्छन्, हैन। त्यो भएको कारणले समाधानका उपायहरू अपनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। ज्योतिष कुनै चमत्कार होइन, ज्योतिष एउटा तपाईँको सल्लाहकार हुन सक्छ। त्यो भएको कारणले सल्लाह लिएर अगाडि बढ्नुभयो भने पक्कै राम्रो हुन्छ। त्यसरी तपाईँहरूले चाहिँ सल्लाह लिएर अगाडि बढ्नुहोला। यो मैले एउटा सामान्य प्रसङ्ग, मैले आफ्नो एउटा प्रसङ्ग तपाईँहरूलाई सम्झाउने किसिमले जोड्न चाहेँ। अब यहाँनिर कर्कट राशिका लागि समग्रमा राम्रो छ। वैशाख महिनाको कति गते तपाईँका लागि राम्रो छ त, कति गते राम्रो छैन भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। अब वैशाख महिनाको तपाईहरुका लागि वैशाख महिनाको 1 र 2 गते मध्यम किसिमको समय हो। यो धेरै नराम्रो पनि होइन, राम्रो पनि छैन। वैशाख महिनाको 1 र 2 गते सामान्य किसिमको समय, मध्यम किसिमको समय तपाईहरुका लागि रहेको छ भने वैशाख महिनाको 2, 3, 4, 5, 6, 7, 8, 9 9 गतेसम्मका समयहरू अत्यन्तै राम्रा रहेका छन्। यी दिनमा तपाईहरुले विभिन्न किसिमका लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेमिल जोडीहरूले समधुरताको अनुभव गर्न सक्नुहुनेछ। अन्य व्यक्तिहरूले कार्यलाभ, अन्य विभिन्न किसिमको लाभको स्थिति तपाईहरुका लागि रहिरहनेछ भने वैशाख महिनाको 10 गते 11 गते, वैशाख महिनाको 10 र 11 गते भने तपाईहरुका लागि अलिकति अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ, अलिकति दुखद घटनाहरू घट्न सक्छ, अलिकति कार्यहरूमा बाधा अवरोधहरू आउन सक्छ भन्ने किसिमको समय तपाईहरुका लागि 10 र 11 गते रहनेछन्। 10 र 11 गते अत्यन्तै ख्याल गर्नुहोला। अनि गएर 12, 13 गते, 12, 13 गते अलिकति केही केही कुराहरूको जिगज्याग हुन सक्छ, लैलैमा लाग्दाखेरि चाहिँ दुःख पाइन सकिन्छ। 12, 13 गते पनि धेरै नराम्रो होइन, तर अलिकति काम गर्दै गर्दाखेरि विचार गरेर मात्रै गर्ने, बोल्दाखेरि अलिक कम बोल्ने, हिँड्दाखेरि सतर्क रहने जस्ता कुराहरू 12 र 13 गते पनि ख्याल गर्नुपर्ने देखिन्छ भने 14, 15, 16, 17, 18 गते बिहान 8 बजेसम्मको समय तपाईहरुका लागि अत्यन्तै राम्रो छ। 18 गते बिहान 8 बजेसम्मको समय अत्यन्तै राम्रो छ। तर 18 गते, 19 गते, 20 गते दिउँसो 1 बजेसम्मको समय अलिकति खर्चिलो छ, खर्चमा वृद्धि हुन सक्छ, विभिन्न माध्यमबाट खर्च बढ्न सक्छन्, कार्यमा चाहिँ बाधा अवरोध आउन सक्छ, साथीभाइले चाहिँ धोका दिन सक्छन्, अलिकति दिग्भ्रम हुन सक्छ भन्ने खालको समय 18, 19 र 20 गतेको दिउँसो 1 बजेसम्म छ। यी दिनलाई पनि अलिकति ख्याल गरेर तपाईहरु अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस पछाडिबाट अगाडि गएको तपाईहरुका लागि 20, 21, 22, 23, 24, 25, 26, 27, 27 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा देखिन्छन् भने 28 गते र 29 गते सामान्य किसिमका दिन छन्। केही सामान्य पारिवारिक उल्झनहरू रहिरहन सक्छन् भन्ने दिन हो। 28 र 29, बाँकी रहेको 30 र 31 भने तपाईहरुका लागि लाभदायी देखिएको छ, राम्रो देखिएको छ। अब कर्कट राशि हुने महानुभावहरूका लागि यो वैशाख महिनामा रातो रङ अत्यन्तै शुभ रहने देखिएको छ, पहेँलो रङ अत्यन्त शुभ रहने देखिएको छ। तपाईहरुका लागि कर्कट राशिका लागि यहाँनिर एक अङ्क अत्यन्त शुभ रहनेछ। कर्कट राशिका लागि पूर्व दिशा अत्यन्तै शुभ रहनेछ। पूर्वी ठाउँहरू, पूर्वी दिशाहरू तपाईहरुका लागि लाभदायी बन्ने देखिएको छ भने हजुरहरूका लागि यहाँनिर देवीको भैरवको आराधना गरेर अगाडि बढ्यो भने एकदम राम्रो हुन्छ। भाग्यको 90% भाग्यबल वैशाख महिनामा कर्कट राशि भएका सज्जनहरूलाई प्राप्त हुँदैछ। सहृदय सज्जन वृन्दहरू, यति बेला मैले कर्कट राशिका लागि 2082 सालको वैशाख महिना के कस्तो रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। सँगै यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, चिनाटिपन नभएका व्यक्तिले जोखाना हेराउन चाहनुहुन्छ, विभिन्न किसिमका समस्याहरू छन्, कसैलाई सन्तान भएको छैन, कसैको विवाह भएको छैन, कसैलाई चाहिँ गएर चाहिँ अन्य कुराहरूका समस्या छन्, वैदेशिक यात्रामा समस्या छ, व्यापारमा समस्या छ, पारिवारिक समस्या छ, कसैलाई तन्त्र मन्त्र मोहनी जस्ता विषयहरूको समस्या छ भने पनि तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। ती सबै कुराहरू जोडिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानहरू गर्न गराउन सक्नुहुनेछ। आफ्नो जन्मदिनलाई विशेष बनाउन चाहनुहुन्छ, केही दान पुण्यका काम गर्न चाहनुहुन्छ, रुद्री अष्टचिरञ्जीवी पूजा लाउन चाहनुहुन्छ, वैवाहिक वर्षगाँठ अथवा अन्य दिनहरूमा केही गर्न चाहनुहुन्छ भने पनि यहाँ दिनकै पूजा अर्चनाहरू भइरहेका छन्। तपाईँहरू एकदम जोडिएर श्रद्धा भावसित जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेरै लाभ लिन सक्नुहुनेछ भने काठमाडौँमा भेट्न नसक्ने जनले वाट्सएपमा, भाइबरमा 9821502108, फेसबुकमा एकलव्य आचार्य, टिकटकमा एकलव्य आचार्य, इन्स्टाग्राममा एकलव्य आचार्य हाम्रो आइडीहरू रहेका छन्। त्यहाँ ती आइडीहरूमा जोडिएर घरमै बसी बसी सबै किसिमका लाभ लिन सक्नुहुनेछ। हजुरहरूले यो महत्त्वपूर्ण जानकारी गराउँदै अब छिट्टै हामीहरू 2082 सालको वैशाख महिनाको राशिफल, त्यो पनि सिंह राशिका लागि कस्तो छ यो विषयमा भेट हुने बाचा गर्दै सबैलाई फेरि पनि 2082 सालको वैशाख महिनाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।